बाहेकका स्थानीय तहको मतगणना अन्तिम चरणमा, नवनिर्वाचित जनप्रतिनिधिको कार्यकाल सुरु। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 27,000 भन्दा बढी मतसहित अग्रस्थानमा कायमै। भरतपुरमा एमालेकै गढमा रेणुको मत बढी। अफगानिस्तानमा टेलिभिजनमा महिला कार्यक्रम प्रस्तुतालाई बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारको निर्देशन, महिलाले यात्रा गर्दा पुरुष अभिभावक साथमै राख्नुपर्ने। र रोहित पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीको उपकप्तान नियुक्त, आइसिसी विश्वकप क्रिकेट लिग 2 को ट्राई सिरिजसम्मै कायम रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन अन्तर्गत 6 महानगर बाहेकका पालिकाको मत परिणाम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 638 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार कंग्रेसले 283 पालिकामा जित हात पारेको छ। पहिलो स्थानमा रहेको कंग्रेसले थप 43 पालिकामा अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको एमाले 178 पालिका प्रमुख जित्दै 19 पालिकामा अगाडि छ। 111 पालिका जितेको माओवादी केन्द्र 12 पालिकामा अगाडि छ। जनता समाजवादी पार्टीले 18 पालिकामा प्रमुख जितेको छ भने 17 पालिकामा अग्रस्थानमा छ। एकीकृत समाजवादीले 14 पालिका जित्दै 5 पालिकामा अग्रता बनाएको छ। 7 पालिकामा प्रमुख पद जितेको लोकतान्त्रिक समाजवादी पार्टीले 7 पालिकामा अग्रता लिएको छ। राप्रपा र विवेकशील साझा सहित स्वतन्त्र उम्मेद्वारले 25 पालिकामा प्रमुख पद जितेका छन् भने 8 पालिकामा अगाडि छन्। उपप्रमुखतर्फ कंग्रेसले 258, एमाले 199, माओवादी केन्द्र 119, एकीकृत समाजवादी 21, जसपा 20, लोसपा 7 र अन्य दल 15 पालिकामा विजयी भएका छन्।
स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल आजदेखि सुरु भएको छ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल गैरातीदेखि सकिएको हो। गत वैशाख 30 गते भएको निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी भए पनि 753वटै पालिकाका जनप्रतिनिधिको कार्यकाल आजबाट सुरु भएको निर्वाचन आयोगले जनाएको छ। यसै सन्दर्भमा आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याललाई जनप्रतिनिधिको कार्यभार सम्हाल्ने प्रक्रिया के हुन्छ भनेर हामीले सोधेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शपथ ग्रहणको छुट्टै व्यवस्था गरेको छ। व्यवस्था भए अनुसार निर्वाचित पालिकाका अध्यक्ष वा प्रमुख मेयर उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको माननीय जिल्ला न्यायाधीशसँग निर्वाचित भएको मितिले एक हप्ताभित्र शपथ ग्रहण गर्नुपर्छ र उहाँले शपथ ग्रहण गरेको एक हप्ताभित्र आफ्नो पालिकाका अब अध्यक्ष हो भने उपाध्यक्ष लगायत अन्य सदस्यहरूलाई र प्रमुख अथवा नगरपालिकाको मेयर हो भने उपप्रमुख अथवा उपमेयर लगायत अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु पर्ने व्यवस्था छ र अनि शपथ ग्रहण गरिसकेपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्न सक्ने कानुनी व्यवस्था भएको अनुसार अब सकेसम्म स्थानीय तहहरूमा जनप्रतिनिधिहरू नभएको अवस्था नहुनको लागि अविलम्ब शपथ ग्रहण गर्ने र गराउने व्यवस्था गरी चाहिँ आज भोलिबाट चाहिँ उहाँहरूको निरन्तरता भयो भने स्थानीय तहमा एउटा सरकारको निरन्तरताको अनुभूति पनि हुने र अनि चाहिँ कामहरू पनि सुचारू रूपले चाहिँ गर्न सकिने। साथसाथै अब बजेटको समय भएको हुनाले सङ्घीय सरकारले बजेटका नीति तथा कार्यक्रममा तयारी गर्दै अब जेठ 15मा चाहिँ बजेट निकाल्ने व्यवस्था भए अनुसार स्थानीय तहकोहरूको पनि असारमा बजेट निकाल्नु पर्ने भएको हुनाले उहाँहरूले पनि अब तुरुन्तै बजेट कार्यक्रम नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने भएको हुनाले अब उहाँहरू सबैले त्यही अनुसारको छिटोभन्दा छिटो शपथ ग्रहण गरेर कार्यभार सम्हाल्ने चाहिँ व्यवस्था मिलाउनु हुनेछ भन्ने हाम्रो आयोगको सोच छ, धारणा छ र त्यही अनुसारको हिजोको प्रेस विज्ञप्तिमा पनि त्यस्तो खालको व्यवस्था गर्न गराउनुहुन्न स्मरण गराएको छ आयोग।
कतिपय स्थानमा अझै पनि मतगणनाहरू गर्ने क्रम जारी नै छ। अन्तिम परिणाम सार्वजनिक भइसकेपछि सबैलाई शपथ ग्रहण गराउने हो अथवा अहिलेको जति मतगणना सकिन्छ उहाँहरूलाई शपथ ग्रहण गराउँदै काम अगाडि बढाउनु पर्ने हो?
यसो छ, अब अहिले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले जिल्लाभरिको सबैको परिणाम पर्खेर एकैचोटि गर्ने भने त्यस्तो खालको आशय छैन। उहाँहरूको जुन स्थानीय तहको परिणाम आइसकेका छ उहाँहरूले चाहिँ दुईटा काम, एकातर्फ चाहिँ स्थानीय निर्वाचन अधिकृतले 3 दिनभित्र 15 दिनभित्र कार्यपालिकाको निर्वाचन सक्ने गरी कार्यक्रम प्रकाशन गर्ने एउटा काम छ भने निर्वाचित पदाधिकारी जसले सर्टिफिकेट पाएर निर्वाचितको प्रमाणपत्र छ उहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको जिल्ला न्यायाधीशसँग चाहिँ शपथ ग्रहण चाहिँ लिने व्यवस्था भएको हुनाले सबै पालिकाको परिणाम अगाडि पछाडि हुने भएको हुनाले सबै पर्खेर गरिराख्नु पर्दैन, सकिएकाहरूले शपथ ग्रहण गर्दै गरेर अनि आफ्नो काम चाहिँ सम्हाल्न सक्नुहुन्छ।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 27,000 मत कटाउनु भएको छ। शाहले निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार केशव स्थापितसँगको मतान्तर समेत बढाउनु भएको छ। शाह र स्थापित बीच मत अन्तर 13,185 छ। पछिल्लो परिणाम अनुसार शाहले 27,938 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 14,782 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सृजना सिंहले 14,439 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 26,575 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत प्राप्त गर्नुभएको छ। उता चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,276 मतान्तर सहित अग्रता लिनुभएको छ। हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार दाहालले 21,085 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार विजय सुवेदीले 17,118 मत ल्याउनु भएको छ। तुलनात्मक रूपमा एमालेको पकड मानिएका वडामा पनि एमालेका सुवेदीलाई अपेक्षा अनुसारको मत भने आएको छैन, जसको फाइदा दाहाललाई पुगेको छ। यसअघि एमाले बलियो रहेको भनिएको 10 नम्बर वडामा समेत कंग्रेसले जित हात पारेको छ। कुल 29वटा वडा रहेको भरतपुरमा 13 नम्बर पछिका वडाको मतगणना गर्दा गठबन्धनलाई क्रमशः अझै सहज हुने देखिएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेललाई कंग्रेसका बलियो मानिएका क्षेत्रबाटै अपेक्षित भोट नआएपछि गठबन्धनको भोट बढ्ने आकलन गरिएको छ। पछिल्लो परिणाम अनुसार पौडेलले 8,026 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 23,408 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 14,144 मतसहित पछ्याइरहनु भएको छ। ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 21,311 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 12,149 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 11,965 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 8,426 मत छ।
उता मोरङको विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 25,312 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 18,835 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 22,094 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 12,366 मत प्राप्त गर्नुभएको छ। कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 26,968 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 23,698 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणा भाटले 27,284 मत ल्याउँदा उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 27,119 मत प्राप्त गर्नुभएको छ। उता पर्साको वीरगञ्ज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 22,596 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 11,785 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 16,139 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 3,356 मत प्राप्त गर्नुभएको छ।
मुलुकका 11 उपमहानगर मध्ये दाङको घोराहीमा एमाले, बाराको जेतपुर उपमहानगरपालिकामा माओवादी केन्द्र र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा गठबन्धन दलका तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार प्रशान्त विष्ट विजयी हुनुभएको हो। मेयरमा निर्वाचित विष्टले 23,460 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्दी एमालेका पशुपति दयालले मिश्राले 11,675 मत ल्याउनुभयो। उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राईले 17,975 मत प्राप्त गर्नुभयो। बाँकी 8 उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 19,147 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृप बहादुर वडाले 9,557 मत प्राप्त गर्नुभयो। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 8,815 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 8,141 मतसहित पछ्याइरहनु भएको छ। उता धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 6291 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 4123 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 6966 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 4703 मत प्राप्त गर्नुभएको छ। यस्तै मकवानपुरको हेटौडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामाले 20,017 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 18,333 मत प्राप्त गर्नुभएको छ। राप्रपाका दीपक बहादुर सिंहले 17,619 मतसहित लामालाई पछ्याइरहनु भएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 26,446 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 19,102 मत प्राप्त गर्नुभएको छ।
यता सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 11,480 मत प्राप्त गरी अग्रता लिनुभएको छ। कंग्रेसका किशोर राईले 10,392 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मन्जु भण्डारी सुवेदीले 8,468 मत सहित पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 11,938 मत प्राप्त गर्नुभएको छ। एमालेका पदमप्रसाद लिम्बूले 11,402 मत प्राप्त गर्नुभएको छ। इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 23,677 मतका साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङवाङ सुब्बाले 19,975 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 22,977 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 13,479 मत प्राप्त गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा नेकपा एमालेका टीकाराम खड्काले 8,043 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 7,922 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 7,368 मत छ भने एकीकृत समाजवादीका जगबहादुर राणा मगरको 6,225 मत छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 22,096 मतका साथ अघि हुनुहुन्छ। कंग्रेसका राजेश राय यादवले 16,876 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेबाट रौशन परविनले 17,335 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 16,770 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रूपन्देहीको बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 23,433 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका एमालेका बाबुराम भट्टराईले 17,039 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी साविता देवी अर्यालले 16,088 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चीनबहादुर गुरुङले 11,620 मतसहित पछ्याइरहनु भएको छ।
काभ्रेको पनौती नगरपालिकाको प्रमुखमा कंग्रेसका रामशरण भण्डारी विजयी हुनुभएको छ। भण्डारीले 14,050 मत प्राप्त गर्नुभयो। निवर्तमान उपप्रमुख समेत रहेकी एमालेकी गीता बन्जारा 12,337 मतसहित पुनर्निर्वाचित हुनुभयो। बेथानचोक गाउँपालिकाको प्रमुखमा नेपाली कंग्रेसका भगवान अधिकारी 6,019 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा निर्वाचित माओवादी केन्द्रकी तारा राणा तिमल सिन्हाले 4,498 मत प्राप्त गर्नुभयो। तेमाल गाउँपालिकाको प्रमुखमा कंग्रेसका चन्द्रबहादुर 7,077 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा विजयी माओवादी केन्द्रका दलमान तामाङले 6,551 मत ल्याउनुभयो। यस्तै सिराहाको धनगढीमाई नगरपालिकाको प्रमुख पदमा एमालेका शिवशंकर महतो विजयी हुनुभएको छ। उहाँले कंग्रेसका तत्कालीन संविधान सभा सदस्य रामचन्द्र यादवलाई 155 मत अन्तरले पराजित गर्नुभएको छ। निर्वाचित महतोले 7,056 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी यादवले 6,901 मत प्राप्त गर्नुभयो। उपमेयरमा कंग्रेसकी संगीता कुमारी चौधरी निर्वाचित हुनुभएको छ। मोरङको बेलबारी नगरपालिकाको मेयरमा एमालेका दिलप्रसाद राई र उपमेयरमा कंग्रेसकी नेतु थापा विजयी हुनुभएको छ। मेयरमा निर्वाचित राईले 16,422 मत ल्याउनुभयो भने उपप्रमुखमा विजयी थापाले 13,731 मत प्राप्त गर्नुभयो। यस्तै इलामको फाक फोकथुम गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका दिपेन्द्र खनाल 5,322 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा निर्वाचित एमालेकै कल्पना राईले 5,158 मत ल्याउनुभयो। मोरङको उर्लाबारी नगरपालिकाको मेयरमा एमालेका गंगा प्रसाद खरेल विजयी हुनुभएको छ। खरेलले 12,156 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा निर्वाचित मीनाकुमारी खतिवड़ाले 10,728 मत प्राप्त गर्नुभयो।
उता गोर्खाको चुमनुब्री गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका निमा लामा र उपाध्यक्षमा माओवादी केन्द्रकै लक्ष्मी गुरुङ विजयी भएका छन्। अध्यक्षमा निर्वाचित लामाले 1624 मत ल्याउनु भएको छ। उपाध्यक्षमा निर्वाचित गुरुङले 1565 मत प्राप्त गर्नुभएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका महेन्द्र केसी 6914 मतसहित विजयी हुनुभएको छ। उपप्रमुखमा निर्वाचित एकीकृत समाजवादीका विमल कुमार पुनले 6140 मत प्राप्त गर्नुभएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षमा कंग्रेसका मनोज प्रसाई निर्वाचित हुनुभएको छ। आज बिहान सम्पन्न मतगणनामा प्रसाईले 1403 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षमा निर्वाचित एमालेका भवानी प्रसाद खतिवड़ाले 8074 मत ल्याउनु भएको छ। रामेछापको खाँडादेवी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार ज्ञानकुमार श्रेष्ठ 7359 मतसहित विजयी हुनुभएको हो। यस्तै उपाध्यक्षमा एमालेकी रमा घिसिङ 7458 मत ल्याएर विजयी हुनुभएको छ। पश्चिम नवलपरासीको पाल्ही नन्दन गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका वैद्य प्रसाद गुप्ता 4381 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा विजयी नेपाली कंग्रेसकी फातिमा खातुन अन्सारीले 3698 मत प्राप्त गर्नुभएको छ। सप्तरीको कञ्चन रूप नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेसले जित हात पारेको छ। मेयरमा गुप्ताले 7889 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा विजयी मुना कुमारी पोखरेलले 5547 मत ल्याउनु भएको छ। यता दोलखाको भीमेश्वर नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका ईश्वर नारायण मानन्धर विजयी हुनुभएको छ। मानन्धरले 8723 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेकी कमला बस्नेत 7264 मत प्राप्त गर्दै दोस्रो कार्यकालका लागि उपप्रमुखमा निर्वाचित हुनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा टेलिभिजन कार्यक्रममा महिला प्रस्तोतालाई अनुहारमा बुर्का लगाएर प्रस्तुति दिन तालिबानी सरकारले निर्देशन दिएको छ। तालिबानले यसअघि सार्वजनिक स्थानको यात्रा गर्दा बुर्का लगाएर हिँड्न सबै महिलालाई निर्देशन दिएको थियो। सो निर्देशन दिएको 2 सातापछि टेलिभिजन कार्यक्रम प्रस्तोतालाई समेत बुर्का अनिवार्य लगाउन निर्देशन दिएको बीबीसीले जनाएको छ। त्यस्तै महिलाले यात्रा गर्दा पुरुष अभिभावक अनिवार्य रूपमा साथमै लैजानुपर्ने तालिबानले उर्दी जारी गरेको छ। त्यस्तै महिलालाई माध्यमिक तहमा अध्ययन समेत निषेध गरिएको छ। तालिबानको पछिल्लो निर्णयको महिला संचारकर्मीले विरोध जनाएका छन्।
अब खेल प्रसङ्ग। युवा ब्याटर रोहित पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीको उपकप्तानमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजको लागि रोहितलाई टोलीको उपकप्तान नियुक्त गरेको हो। नेपालले यसै महिनाको अन्तिममा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक ओडिआई सिरिज खेल्नेछ। त्यसपछि जुलाईमा स्कटल्यान्डमा नेपाल र नामिबिया बीच त्रिकोणात्मक ओडिआई सिरिज खेल्नेछ। क्यानले तत्कालका लागि अमेरिका र स्कटल्यान्ड भ्रमणका लागि मात्र रोहितलाई उपकप्तानमा नियुक्त गरेको जनाएको छ। पछिल्लो समय सिनियर टोलीबाट शानदार प्रदर्शन गर्दै आएका रोहितले नेपाली अन्डर-19 टोलीको कप्तानी गरिसकेका छन्। क्यानले गत मङ्सिरमा ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाएको थियो। त्यसपछि सन्दीप लामिछाने टोलीको कप्तान नियुक्त भए पनि उपकप्तान खाली रहँदै आएको थियो। ओडिआईमा रोहितले 1 शतक र 4 अर्धशतक सहित कुल 623 रन बनाएका छन्। रोहितले 2 महिना अघि पपुवा न्युगिनी विरुद्ध पहिलो ओडिआई खेलमा 126 रनको कीर्तिमानी शतक प्रहार गरेका थिए। अन्तर्राष्ट्रिय खेलमा नेपालबाट एक ब्याटरले एक इनिङमा प्रहार गरेको त्यो नै सर्वाधिक रन हो।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज चौथो महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा पाहुना टोली युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे शुरू हुने खेलमा नेपाल युगाण्डालाई हराउँदै सिरिजमा पहिलो जित निकाल्ने योजनामा छ। नेपाल सिरिज क्लिन स्वीप हुनबाट जोगाउन चाहन्छ। यता युगाण्डा भने नेपाललाई लगातार चौथो खेलमा हराउँदै क्लिन स्वीप गर्ने योजनामा रहेको छ। 5 खेलको सिरिज युगाण्डाले 3-0ले जितिसकेको छ। हिजोको खेलमा नेपाललाई 6 विकेटले हराएर युगाण्डाले 2 खेल अगावै सिरिज जितेको हो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि अन्तिम टी20 खेल खेल्नेछ।
हवस् त यिनै यसका साथै मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।